नमस्ते, टासी देलेक सबैजनालाई। हिजोको भिडियोमा मैले चुम भ्यालीको छोकङ पारो र जोङ देखाएको थियो। त्यसै गरी यो कुनामा रहेको चौरा गुम्पा। त्यसै गरी अब म देखाउन गइराखेको छु, यो चाहिँ वार्ड नम्बर 3 र 4, ङाक्यु र लेरु गाउँ हो। त्यसै गरी यहाँ चाहिँ गहुँ र फापरको खेती भएको छ। अहिले गहुँ काट्ने बेला भएको छ र लटरम्म पहेँलो भाग जति सबै गहुँ हो। त्यसै गरी हरियो चाहिँ अहिले रोपिराखेको फापर र तोरी र आलुको भाग। त्यसै गरी यो चुम मोनास्ट्री लामा गाउँ पर्छ। त्यसपछि गएर पारिपट्टि रहेको चाहिँ राछिङ गुम्बा हो। अब बिस्तारै हेलिकप्टर हामी मेरो जन्मभूमि, यो चाहिँ बुर्जी गाउँ हो। बुर्जी गाउँ, यो चाहिँ हाम्रो खेतहरू हो। अनि त्यसै गरी प्रसिद्ध चुम भ्यालीको एउटा अत्यन्त धार्मिक क्षेत्र मिलारेपा, 1052 एडीमा जन्मनु भएको मिलारेपा केभको यो मिलारेपाको पिरुन्फु गुम्पा हो। त्यसै गरी पिरुन्फु गुम्पा, यो चाहिँ लाङचु खोला, त्यसैपछि माथि टुप्पामा चाहिँ चिपु गुम्बा पर्छ। त्यसै गरी स्याहार खोलाको तिरतिरै गएर भलिङ, त्यसमा चाहिँ तिनवटा गाउँ छ, फुर्पे, पाङदुन र लार। अब हामी स्याहार खोलाबाट बिस्तारै घुमाउँदैछौँ। यो चाहिँ लार गाउँ हो, यो लार गाउँ हो। यहाँ पनि खेती किसान को एउटा बारीहरू छ। त्यसै गरी स्याहार खोला देख्न सक्नुहुन्छ। अहिले हिमालहरू चाहिँ त्यति देख्न सकिएको छैन, किनभने मौसम बादलले ढाकेको छ, हिमाल देख्न सकिएको छैन। त्यसै गरी तल देख्न सक्नुहुन्छ अत्यन्त धार्मिक पवित्र ठाउँ यो राछिङ गुम्पा, राछिङ छाङचु छेरिङ हो। यहाँ चाहिँ बौद्ध भिक्षु आनीहरू बस्नुहुन्छ। यो चाहिँ क्याप्चे डुक्पा रिम्पोछे, ङवाङ खेनरप र ङवाङ पाल्सङको एउटा बुद्धको मार्गदर्शन र शिक्षा, दीक्षा र ध्यानको केन्द्रको रूपमा पनि परिचित छ। यसलाई हामी राछिङ गुम्बा भन्छौँ। यो गुम्बा चाहिँ कपन महायाना बुद्धिस्ट ट्रेडिसनलले सहयोग र सहकार्यमा आनीहरूलाई शिक्षा दीक्षा, पालन पोषण र स्वास्थ्य शिक्षामा र खानापिनाको लागि गुरुहरूले सहयोग गर्नुभएको छ। त्यसै गरी चौरीहरू दौडिराखेको छ यहाँ। अब हामी बिस्तारै हेलिकप्टर ल्यान्ड गर्ने कोसिसमा छौँ। फेरि एकचोटि मेरो गाउँ हेरौँ। अब त्यहाँ भिक्षुनीहरू यताउति दौडिराख्नु भएको छ। अब हाम्रो हेलिकप्टर बिस्तारै ल्यान्ड गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिने भयो, त्यसको लागि thank you, धन्यवाद।